अनि अनुशासन प्रतिमा गौतम, सरसफाई सुजिना गुरुङ र हाजिरी सुजन गुरुङ ख। अनुशासन प्रतिमा गौतम, अनुशासन प्रतिमा गौतम, हाजिरी सुजन गुरुङ ख, सरसफाई सुजिना गुरुङ कक्षा 2, हाजिरी सुजन गुरुङ ख। कक्षा 3 तर्फ लागेमा हामी अब कक्षा 3 हामीले गत शैक्षिक वर्षको यो शैक्षिक वर्षको अर्को वर्ष वितरण गर्नेछौँ। अन्डा गुरुङ तृतीय, सोनिका घले द्वितीय र प्रथम समीर विक। सरसफाई निलिसा खाती, अनुशासन सुस्मिता भुजेल, हाजिरी दुईजना छ, सोनिका घले र सुस्मिता भुजेल, हाजिरी दुईजना छ है, ख्याल गर्नुहोला। सोनिका घले र सुस्मिता भुजेल। हजुर, प्रथम समीर विक, हाजिरी सोनिका घले र सुस्मिता भुजेल। सरसफाई निलिसा खाती, अनुशासन सुस्मिता भुजेल। अब कक्षा 4 तर्फ लागे। कक्षा 4 कुशल मुस्कान तामाङ तृतीय, सन्जु घले द्वितीय र कुशल परियार प्रथम। छिटो छिटो आइदिनु होला। कक्षा 4 मा सरसफाई मेघना परियार, अनुशासन पूजा गुरुङ, हाजिरीमा दुईजना छन्, अविनाश तामाङ र मुस्कान तामाङ। मुस्कान तामाङ हाजिरीमा दुईजना दिदी भाइ नै परेका छन्, अविनाश तामाङ र मुस्कान तामाङ। रेगुलारिटी। पूजा गुरुङ अनुशासन, मेघना परियार सरसफाई, मुस्कान तामाङ तृतीय स्थान, द्वितीय स्थान सन्जु घले, प्रथम स्थान कुशल परियार। अब कक्षा 5 तर्फ लागौँ। कक्षा 5 मा तृतीय स्थान आदित्य थारू, द्वितीय स्थान निशान खाती र प्रथम स्थान रामजीवन महतो। यस्तै गरी अनुशासनमा सञ्जय घले, सरसफाइमा मनिका परियार र हाजिरीमा सपना गुरुङ। हाजिरीमा सपना गुरुङ, सरसफाइमा मनिका परियार, अनुशासनमा सञ्जय घले। हजुर, हाजिरीमा सपना गुरुङ, सरसफाइमा मनिका परियार, अनुशासनमा सञ्जय घले। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, पुरस्कार वितरण कार्यमा संलग्न भइदिनु भएकोमा। एवं पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुनुभयो, सल्लाहकार पनि रहनुभयो। आदरणीय दाजु मेघबहादुर तामाङज्यूलाई पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन र मौला इन्टरप्राइजेसका जगदेव गुरुङ प्रबन्ध निर्देशक पनि अगाडि रहिदिनु हुन, टीका लगाइदिनु हुन हार्दिक अनुरोध छ। द्वितीय स्थान हासिल गर्ने दुईजना बहिनीहरू छन्, सुस्मिता तामाङ र पूर्णिमा गुरुङ। ताली बजाइदिनु होला। तृतीय स्थानको दुईजना छ, व्यवस्थापन गर्नुहोला साथीहरू। अनि द्वितीय स्थान युनेस गुरुङ, प्रथम स्थान सजना गुरुङ, छिटो आउनु होला। हो, तपाईहरूले आफैले भन्न सक्नुहुनेछ अब त। सेकेन्ड युनेस गुरुङ। कक्षा 7 मा गोकुल काफ्ले द्वितीय, प्रथम एलिना सुनार।
अनुशासन अस्मिता भुजेल, सरसफाई मनिषा गुरुङ, हाजिरी सन्ध्या विक। पुनः हो के लेखेर माफ गर्नुहोला, यहाँ अन्य उच्चारण भएछ। पुनम लामा प्रथम स्थान हो, गोकुल काफ्ले द्वितीय स्थान हो है। यो मिस्टेक बाई मिस्टेक भएछ। सरसफाईको दुईटा पुरस्कार व्यवस्था गर्नुहोला, शर्मिला विक र एलिना। पुग्छ? हाजिरी प्रवेश अधिकारी र सङ्गम विक। अब कक्षा 8 है, कक्षा 7 सिद्धिएको छ। कक्षा 8 मा तृतीय स्थान कपिल विक, द्वितीय स्थान सलिना विक, प्रथम स्थान रोहित गुरुङ। छिटो आउनुहोला। यस्तै गरी सरसफाईमा सबिना परियार, हाजिरीमा सलिना विक, अनुशासनमा रिना तामाङ। छिटो आउनुहोला। सलिना सरसफाईमा सबिना परियार, हाजिरीमा सलिना विक, अनुशासनमा रिना तामाङ। सरसफाई सबिना परियार, अनुशासित रिना। धेरै धेरै धन्यवाद छ पूर्व अध्यक्ष मेघबहादुर तामाङज्यूलाई पुरस्कार कार्यक्रममा। को पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन विद्यालयका प्रधानाध्यापक र पूर्व तुलबहादुर गुरुङज्यूलाई संयुक्त रूपमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तृतीय स्थान हासिल गर्ने शिला घले, शिला घले। द्वितीय स्थान हासिल गर्ने धनराज तामाङ, प्रथम स्थान हासिल गर्ने निर्मया गुरुङ। छिटो स्टेजमा आउनुहोला। यस्तै गरी अनुशासन सुरेन्द्र सुनार, हाजिरीमा निर्मया र देवी सापकोटा दुवै हुनुहुन्छ। सरसफाइमा बालकुमारी गुरुङ।
अँ भन्छ दाइ। अँ तँ नि कार्यक्रममा हो। ए भ्याइएन, 5 बजीतिर, 5, 5:30तिर भ्याइन्छ। ल।
सुरेन्द्र सुनार अनुशासन, हाजिरीमा निर्मया गुरुङ र देवी सापकोटा, सरसफाइमा बालकुमारी गुरुङ।
किन आएछ?
अब हामी कार्यक्रमको अत्यन्तै धेरै उत्तरार्धमा पुगिसकेका छौँ। कृपया धैर्य धारण गरेर बस्नुहोला।
तिमीले अनि ल्याइदिएन भने म तल फोन गर्छु।
एउटा पुरस्कार अघि गेम इभेन्टको पुरस्कार छुटेको रहेछ। ब्यालोन ब्लास्ट गेम गर्ल्स तर्फको त्यो पुरस्कार व्यवस्थापन। उक्त पुरस्कार अन्तर्गत थर्ड प्राइज बिबिसा क्लास 4बाट, सेकेन्ड प्राइज सन्जु घले क्लास 5बाट, फर्स्ट प्राइज युनिसा गुरुङ क्लास 5बाट। छिटो आइदिनु होला। क्लास 9 को सम्पन्न भइसकेको छ। ब्यालुन ब्लास्टिङ पनि हाम्रो छुटेको सम्पन्न भइसकेको छ। धेरै धेरै धन्यवाद छ श्रद्धेय प्रज्यू र पूर्व प्रज्यू, पुरस्कार कार्यक्रममा सरिक भइदिनु भयो र वितरण कार्यमा संलग्न भइ वार्ड सदस्य, महिला वार्ड सदस्य साधना पराजुलीज्यूलाई संयुक्त रूपमा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्लास 10 को एकाडेमिक, क्लास 10 विनय गुरुङ, रोहन थापा द्वितीय स्थान, प्रथम स्थान पुनम गुरुङ। पुनम गुरुङ प्रथम, वा पुनम गुरुङ आफै आउनुभएको छ। धेरै धेरै बधाई छ पुनमलाई। चाहिँ रोहन थापाको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनु होला। तृतीय स्थान विनय गुरुङ, जीवन गुरुङ अनुशासन। यस्तै गरी सरसफाइतर्फ कक्षा 10 गत वर्ष एससी दिएको विद्यार्थी स्मृति विके, स्मृति विके सरसफाइतर्फ, हाजिरीतर्फ पुनम गुरुङ, अनुशासनतर्फ अञ्जना थापा हुनुहुन्छ भने आइदिनु होला कृपया, वा कोही अभिभावक या प्रतिनिधि। ढिला नगरिकन यो बोर्ड फर्स्टको पुरस्कार वितरण कार्यक्रममा वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई अनुरोध गर्दछु। बोर्ड प्रथमको पुरस्कार एकाडेमिक प्राइज अन्तर्गत the board first student has become Mr. Samir Bika, 87%. He secured 87% overall. Samir Bika for his bright academic future. ताली बजाइदिनु होला। 87%। यस्तै गरी धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष। प्रतियोगिता र गायन प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रममा वितरण कार्यमा संलग्न रहिदिन हुनको निमित्त मैले अनुरोध गर्न चाहन्छु खगराज सापकोटा, पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य एवं वर्तमान सल्लाहकार समिति संयोजक र संयुक्त रूपमा हिराबहादुर गुरुजी, निर्देशक मौला इन्टरप्राइजेस प्राली। नृत्य प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्न सफल समीर विक र मनिषा तामाङ। समीर विक र मनिषा तामाङ छिटो आइदिनु होला। यस्तै गरी तृतीय स्थान पनि तयार अवस्थामा रहिदिनु होला। तृतीय स्थान समीर विक, छेवाङ लामा, सरिता विक, पबिना कुमाल। यो समूह नृत्य थियो। तृतीय स्थान हासिल गर्ने साना साना भाइ बहिनीहरू, अत्यन्त रोचक प्रस्तुति थियो तिनीहरूको। समीर विक, छेवाङ लामा, सरिता विक र पबिना कुमाल। तेस्रो स्थान चारवटा एकैछिन ग्रुपमा दिनुहोला। यस्तै गरी द्वितीय स्थान हासिल गर्ने सलिना विक, सञ्जिता विक।
छिटो आउनुहोला। गायनतर्फ प्रथम र द्वितीयलाई हामीले पुरस्कार दिँदैछौँ। द्वितीय स्थान हासिल गर्ने सृजना विक अगाडि आइदिनु होला। प्रथम स्थान हासिल गर्ने सुमी गुरुङ, सुमीको दुईटै पुरस्कार सँगै दिनु होला कृपया। नृत्य पनि प्रथम, गायन पनि प्रथम, दुवै विधामा। आगामी समयदेखि एक विधामा एक कम्पिटिसन गराउने हामीले नियम बनाएका छौँ यस वर्षबाट। नृत्यतर्फ जाउँ, थकाइ पनि लाग्यो होला। भाइ बहिनीहरूले प्रस्तुति तयार गर्न धेरै समय खर्चेका छन्।
मलाई घाघर चले सुहाउँछ, ढुङ्ग्री फुलाकी फुली सुहाउँछ। हो मलाई घाघर चले सुहाउँछ, ढुङ्ग्री फुलाकी फुली सुहाउँछ। मैले जीवन साथी यस्तो पाऊँ, जसले नेपाली शिर उठाउँछ। जब नेपालीपन, जब नेपाली मन, हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। दौरा सुरुवाल सजेको होस् शिरमा, खुलेको होस् नेपाली टोपी। बरु पानी पिएरै रमाउला, एकअर्कामा आफ्नोपन बोकी। हो दौरा सुरुवाल सजेको होस् शिरमा, खुलेको होस् नेपाली टोपी। बरु पानी पिएरै रमाउला, एकअर्कामा आफ्नोपन बोकी। तर स्वार्थ चाहदिन मैले, यस्ता मान्छेले जिन्दगी डुबाउँछ। जब नेपालीपन, जब नेपाली मन, हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ।
गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका श्रद्धेय व्यक्तित्व विद्यालय निरीक्षक दीपक सिग्देल सरलाई विशिष्ट अतिथिको रूपमा मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो विद्यालयको सेवा क्षेत्रभित्रका अभिभावकहरूलाई सुशिक्षित गर्नुपर्ने दायित्व हो कि जस्तो मैले यहाँ सरस्वती महसुस गरेको छु। जहाँसम्म मलाई लाग्छ यहाँ हाम्रो वडाका वडाध्यक्षज्यू हुनुहुन्छ, विद्यालयको आजका प्रमुख अतिथि पनि हुनुहुन्छ र उहाँको यो वडाको एउटा माध्यमिक विद्यालय रहेको हुनाले पक्कै पनि यस विद्यालयप्रति उहाँको दृष्टिकोण एकदमै सकारात्मक छ। उहाँले सहयोग गर्दै आइराख्नु भएको छ र भोलिको दिनमा पनि यसलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। जहाँसम्म मलाई लाग्छ हाम्रो शैक्षिक सुधारको एउटा पाटो हामीले अगाडि बढाउनु पर्ने एउटा महत्त्वपूर्ण दायित्व, किनभने अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या न्यून छ, संस्थागत विद्यालयहरूको आकर्षण बढिरहेको छ र त्यो त्यतापट्टि आकर्षण हुन र यस सामुदायिक विद्यालयप्रति अभिभावकको मन कम लाग्नु एउटा अध्ययन गर्नुपर्ने आजको महत्त्वपूर्ण विषय हो। आजको दिनले पक्कै पनि हामी सबै अभिभावकहरू, शिक्षा प्रेमीहरू, शिक्षाकर्मीहरू, राजनैतिक व्यक्तित्वहरू, जनप्रतिनिधिहरू र शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने बुद्धिजीवीहरू र यो हस्त, धन्यवाद, नमस्कार।
अध्यक्ष श्रद्धेय व्यक्तित्व कर्णबहादुर गुरुङज्यूलाई आफ्ना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
र साथै यहाँ जे जति बाँकी रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र यसै विद्यालयका प्रधान अध्यापक एवं सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, धेरै कुरा भन्न थियो तर समयले नेटो काट्यो। तसर्थ अब धेरै नभनिकन मैले पनि आफ्ना छोटो मन्तव्य राख्ने यहाँहरूसँग अनुमति चाहन्छु। विशेष गरेर आज सम्झनै पर्ने दिन, हामीले सुरुवात अथवा उद्घाटन गर्ने क्रममा जुन यस विद्यालयका संस्थापक भनौँ वा यो विद्यालय राख्नुपर्छ भन्ने उच्च विचार राख्नुहुने महानुभावहरू जो जे जति स्वर्गवास भइसक्नु भएको छ उहाँहरूलाई श्रद्धा सुमन अर्पण गर्दछु र साथै जे जति जीवित हुनुहुन्छ उहाँहरूलाई सम्मान प्रकट गर्दछु। विशेष गरेर आजको दिनमा हामीले 60औं वार्षिक उत्सव मनाउँदै गर्दा मलाई कता कता लाग्यो, अघि नै हाम्रो महाशाखाका प्रतिनिधिज्यूले पनि भनिसक्नुभयो, हामीले अभिभावकलाई कन्भिन्स गर्न अथवा उहाँहरूलाई बोलाउन सकेनौँ कि उहाँहरूलाई सम्झाउन सकेनौँ कि वास्तवमा आजको दिनमा अभिभावकको भेला धेरैभन्दा धेरै हुनुपर्थ्यो र उहाँहरूसँग बसेर अलिकति हामीले स्कुलको उहाँहरूसँग बसेर छलफल गरेर धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले उठाउनुभएका धेरै प्रश्नहरू पनि छन्। कति त्यसमा हामीले अझै विचारहरू पुर्याउनु पर्ने अवस्था पनि छ। धेरैजनाबाट आइसक्यो विद्यार्थी सङ्ख्याको कुरो। विद्यार्थी सङ्ख्या बढाउनको लागि यसै विद्यालयका समितिले मात्र पहल गरेर नभएर सर्वप्रथम त शिक्षाको गुणस्तरलाई हामीले अगाडि लग्न सक्यौँ भने विद्यार्थीको भर्ना सङ्ख्या त्यसै बढ्छ जस्तो मैले अनुभूति गरेको छु। किनभने हामीले देखेका छौँ नजिकको नारायणी माध्यमिक विद्यालय जो भरतपुरमा छ, पहिला त्यसमा विद्यार्थी नै हुन्थेन। अहिले आएर तपाईँको त्यहाँ भर्ना हुनको लागि यति चाप छ कि तपाईँको इन्ट्रान्स पास गर्न सकेन लिखित रूपमा भने भर्ना कसैले हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि मैले यो शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहेँ, यहाँलाई निवेदन गर्दछु कि यहाँहरूले आफ्नो विषयमा पक्कै पनि भोलिका दिनमा कति पनि नहिचकाइकन मेरो सब्जेक्टमा सबै विद्यार्थी पास हुनुपर्छ भन्ने कुरो यहाँले चिन्तन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। भोलि जनप्रतिनिधि भएको हैसियतले र तपाईँको स्कुलको व्यवस्थापन समितिको सदस्य भएको हैसियतले मैले हेर्दै गर्दा कुन चाहिँ शिक्षक साथीहरूको विषयमा विद्यार्थी धेरै फेल भएका छन् भन्ने जस्तो कुरा आयो भने केही भन्नुपर्दा यहाँलाई पनि मनमुटाव होला। हामी भन्ने गर्छौँ कि मेरो विषय ठिकै पढाएको छु, तर यो एउटै विद्यार्थी कुनै सब्जेक्टमा असाध्यै राम्रो नम्बर ल्याउन सफल हुन्छ भने कुनै विषयमा उसले ल्याउन सक्दैन भने हामीमा त्यो कमी कमजोरी भएको हुनसक्छ। हामीले देखेका छौँ बोर्डिङहरूमा हामीले जस्तो तालिम पाएका छैनन्। हामीले अघि पनि तालिम लिने कुराहरू दिने कुराहरू धेरै गरिसक्यौँ, तथापि सरकारी विद्यालयहरूको शिक्षक साथीहरूले धेरै तालिम लिन पाउनु भएको छ। तैपनि हाम्रो शिक्षाको गुणस्तर किन घट्दैछ त भन्ने प्रश्न चिन्ह खडा हुन्छ। त्यस कारणले मेरो यहाँलाई अनुरोध छ कि यहाँले आउँदा दिनहरूमा आफ्नो सब्जेक्टमा आफ्नो विषयमा धेरैभन्दा धेरै विद्यार्थीलाई पास गर्नु हुनेछ भन्ने आशा राखेको छु। अबको दिनमा विद्यार्थी फेल हुने होइन, यदि त्यो विषय लागेर जुन शिक्षकले पढाउनुहुन्छ त्यो भयो भने हामी के भन्छौँ भने तपाईँ शिक्षक फेल हुनुभयो भन्ने अवस्था आइपर्छ। त्यस कारणले गर्दा त्यता ध्यान दिनुहोला।
र मैले अभिभावकहरूलाई छोटोमा धेरै कुरा राख्न चाहेको थिएँ। धेरैलाई बोर्डिङमा पढाउने इच्छा आकाङ्क्षाहरू जागेका हुन्छन्। त्यो किन भन्दा मेरो छोरोले अङ्ग्रेजी मजाले बोलोस्। मैले एउटा दुईटा साथीहरू देखाएको थिएँ पहिला पहिला बोर्डिङमा पढेको, बाबुआमा नपढेको, अनि एक दिन म एउटा घरमा गएको, छोरोलाई बोलायो, ए बाबु अङ्ग्रेजीमा बोल त भन्नु। उहाँले अनि किताब लिएर आएर छोरोले पढेर पढेर सुनायो, उसले 500 रुपियाँ ट्याक्क दियो। त्यस कारणले हाम्रो त्यस्तो महत्त्वाकाङ्क्षी एउटा के भने अङ्ग्रेजी नै सबै कुरो हो भन्ने जुन जुन अभिभावकलाई लागेको थियो, धेरै गइसक्नु भएको छ। तथापि अहिले जुन दुईटा नानीहरूले यहाँ आएर तपाईँहरूको समक्ष, हामी सबैको समक्ष एउटाले अङ्ग्रेजीमा एउटाले नेपालीमा जसरी आफ्नो प्रस्तुति राख्नुभयो, मलाई लाग्छ कुनै यो वरिपरिको बोर्डिङको बच्चाहरूले पनि त्यति राम्रोसँग गर्न सक्दैन भने यहाँ तपाईँले सोच्नुभयो जस्तो शिक्षाको स्तरमा के कमी रहेछ त? अनि हामी किन भौतारिएर निमेक गरी गरी पनि बोर्डिङमै पढाउनु पर्ने? यहाँले हेर्नुभयो भने भोलिका दिनमा यो स्कुलबाट पास गरेको विद्यार्थीले नेपालमा जागिर खानको लागि पनि बढी नम्बर पाउँछ, तर बोर्डिङमा गएकोले 10 नम्बर कम पाउँछ। एकातिर त्यो छ भने अर्कोतिर हामीले हेरेका छौँ सरकारी स्कुलबाट जे जति विद्यार्थीहरू पठन पाठनको लागि उच्च शिक्षा हासिल गर्नको लागि जान्छन्, हाई स्कुलका विद्यार्थीहरूले सरासर त्यसले चाहिँ +2 गर्न सक्छ, ब्याचलर गर्न सक्छ, तर त्यो बोर्डिङबाट आएको 100 मध्ये 80% विद्यार्थीहरू 11 र 12मै फेल हुन्छ। अघि हाम्रो प्रधान अध्यापकज्यूले रिजल्ट सुनाउँदै गर्नुपर्दा त्यसको कति जिबी ल्यायो त्यो पनि भनिदिनु भयो, अझ स्पष्ट हुन्थ्यो यहाँहरूलाई, किनभने हाम्रो सरकारी स्कुलमा पढेकाले पनि यतिसम्म गर्न सक्नु हुँदो रहेछ भन्ने कुरोको अनुभूति हुन्थ्यो। दावा सर कता जानुभयो? मैले उहाँलाई के भने यहाँ जुन अहिले अलि अप्ठ्यारो भइरहेछ त्यसको लागि नर्सरीको उहाँहरूलाई बनाउनलाई सायद पैसाकै खाँचो पर्छ। अब यो अहिले जुन हामीले प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ यसको नानीहरूलाई नर्सरीमा प्र्याक्टिकल गराउनु पर्ने अवस्था आइपऱ्यो भने वडा नम्बर 19ले नर्सरीको व्यवस्थापन गर्दैछ। यो 1 महिना 2 महिनाभित्रमै अहिले जबसम्म यहाँ बनाउन सक्नुहुन्न त्यो बेलासम्मको लागि वडा नम्बर 19कै अफिसको पछाडि चिल्ड्रेन पार्कमा त्यहाँ ल्याएर उहाँले प्र्याक्टिकल गराउन सक्नुहुनेछ। मैले यो अनुरोध गर्न चाहेँ। र शिक्षक दरबन्दीको पनि कुरो आयो, कति साथीहरूले भन्नुभयो, हामीले महानगरबाट पनि पहल गरेका छौँ। यो पक्कै पनि एउटा नेपाल सरकारको विडम्बना नै हो, किनभने स्कुल स्वीकृत गर्छ अनि शिक्षकको सङ्ख्या चाहिँ त्यति दिन सक्दैन। त्यसले गर्दा पठन पाठनमा कमी कमजोरी हुन जान्छ, कमी हुनुको कारणले कतिपय क्लासहरू छुट्छन्। तर त्यो मर्कालाई नबुझिकन अनि शिक्षा मन्त्रीज्यूको भाषण आउँछ, सरकारी स्कुलको पठन पाठन नै राम्रो भएन, आकर्षण गर्न सकेन, यस्ता किसिमका भनाइहरू नआउने गरेका होइनन्, आउँछन्, तर त्यो वास्तविकतालाई बुझ्दैन। त्यस कारणले मैले थोरै मात्रै अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ अहिले, यहाँलाई निवेदन गर्न चाहेँ, यदि तपाईँले आफ्नो बच्चालाई एउटा सीमित रकम जुन फिसको रूपमा कति आउँछन् मान्छेहरू सरकारी स्कुलमा पैसा तिर्नु हुँदैन भनेर, अनि तपाईँलाई अङ्ग्रेजी सुन्ने रहर छ, अङ्ग्रेजीमा मेरो छोरोले पनि बोलोस्, चिठी लेखोस्, पढोस् भन्ने रहर छ भने त्यो कसैको भनाइमा भ्रममा नलागिकन तपाईँले बोर्डिङमा भर्ना गर्नुभयो भने त्यही बच्चालाई अङ्ग्रेजी माध्यममा पढाउनको लागि 4000सम्म फिस तिर्न तयार हुनुहुन्छ भने आन्तरिक स्रोतबाट शिक्षक राखेर अङ्ग्रेजी माध्यममा पढाउनको लागि कमसेकम 300-400 कति पर्न जान्छ दामासाईले, त्यति पैसा बुझाएर अहिलेको अवस्थामा हामी जस्तोसुकै आर्थिक कमजोर भएको व्यक्तिले पनि 4 घन्टा काम गरिदियौँ भने एक महिनाको फिस तिर्न पुग्छ। त्यस कारणले कसैको कुरा नसुनिकन विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने म बाबुआमालाई कन्भिन्स सम्झाउनुहोस् कि म अङ्ग्रेजी माध्यमबाट यसै स्कुलमा पढ्छु, तर तिमीले मेरो स्कुलको सहयोगको लागि कमसेकम 300-400 रुपियाँ महिनाको दिने गर्नुहोस्, जसको कारणले गर्दा मलाई पठन पाठनमा सहज परिस्थिति सिर्जना हुन्छ र म कुनै बोर्डिङको विद्यार्थीभन्दा कम हुन्न भन्ने कुरो त यहाँहरूले पनि बाबुआमालाई गएर भनिदिनु हुन अनुरोध गर्छु र अभिभावकज्यूहरूले पनि त्यो बुझिदिनु भयो भने पक्कै पनि यहाँहरूको छोराछोरीको भविष्य उज्जवल रहनेछ र हामीले सोचेको जस्तो हुनेछ। किनभने विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो, अहिले राम्रो मोबाइल नखोज्नुहोस्, अहिले राम्रो कपडा नखोज्नुहोस्, भोलिको दिनमा तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुभयो भने ती तपाईँले चाहे जति वस्तुहरू सबै आफैले पाउन सक्नुहुन्छ। नेपालको कुन भूभागमा तपाईँले राम्रो उच्च शिक्षा हासिल गरिसकेपछि जागिर पाउनुहुन्न र अनि तपाईँले ती इच्छाका सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुन्छ। अनि क्लास 10 पास गरेर जाने भाइ बहिनीहरूको लागि र अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहेँ, आजको अवस्थामा जागिर पाउन भनेको साह्रै कठिन छ। त्यस कारणले कमसेकम प्राविधिक शिक्षा पढिदिनु भयो भने भोलिका दिनमा यहाँहरूले अहिले पनि प्राविधिकको धेरै खाँचो छ, विदेशै जानुहुँदा पनि त्यस सर्टिफिकेटले काम गर्ने र स्वदेशमै बस्दा पनि जागिर पनि पाइने र आफ्नै खेतबारीमा केही काम गरेर उत्पादन गरेर यो कृषि प्रधान देशमा कृषिको उज्जवल भविष्य बनाउनको लागि यहाँबाट तपाईँले पठन पाठन गरेको शिक्षाले पक्कै पनि सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। अब धेरै नबोलिकन महानगरबाट हामीले के कसरी यहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ, अथवा शिक्षक दरबन्दीमा होस् अथवा आर्थिक पक्षमा होस् अथवा भौतिक सामग्रीको निर्माण गर्नलाई होस्, यी सबै कुराको लागि महानगरको बजेटले भ्याएसम्म र वडाबाट पनि विगतका दिनहरूमा पनि हामीले जे जति बजेटमा भागबन्डा गर्दा यहाँहरूलाई दिनुपर्ने र त्यो शिक्षा र स्वास्थ्यमा जुन लगानी गर्नुपर्ने हो त्यसको अनुपातमा धेरै दिन नसके तापनि हामीले अहिलेसम्म दिँदै आएका छौँ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिन्छौँ भन्ने कुरोमा यहाँहरूको ले विश्वास राखिदिनु भयो भने र हामीसित सहकार्य गर्दै कुनै किसिमको अझै कठिनाइ भयो भने त्यस्ता कुराहरूलाई समितिबाट पास गरेर हामीलाई जानकारी गराउनु भयो भने हामी सहयोग गर्नेछौँ भन्ने भनाइहरू राख्दै र भोलिका दिनमा यो भर्खरै निर्वाचित भएर आउनुभएका समितिले चाहे त्यो अभिभावकको दुवै पक्ष तिनै पक्ष हुन त अब यसमा समिति, शिक्षक साथीहरू, अभिभावक, विद्यार्थी यो चारै पक्षको सहकार्य भएन भने हामीले भने जस्तो रिजल्ट ल्याउन सक्दैनौँ। त्यस कारणले मेरो सबैलाई यो निवेदन छ कि यहाँहरू सबैले अब कसरी सहकार्य गर्ने हो भन्ने चिन्तन गरेर बसेर बिचमा मन्थन गरेर अनि सबैलाई समेटेर लानको लागि र भोलिका दिनहरूमा अभिभावकलाई कसरी चेतना जागरण गराउने, वास्तवमा यसको पठन पाठन नै ठिक छ भन्ने कुरोको पनि सन्देश दिनलाई यो समिति, सम्पूर्ण समिति सफल रहोस् र यो माध्यमिक विद्यालयले भोलिका दिनहरूमा अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना सहित आज मलाई बोलाएर यहाँहरूको समक्ष यो सबै स्कुलका आन्तरिक कुराहरूदेखि लिएर यो भाइ बहिनीहरूलाई विशेष गरेर चौतर्फी यहाँले उहाँहरूमा भएको प्रतिभालाई अगाडि ल्याउन जुन कार्यक्रमहरू देखाउनु भयो, उहाँलाई पुरस्कार वितरण गर्नुभयो, प्रथम हुनेदेखि पुरस्कार पाउने भाइहरू सबैलाई बधाई दिँदै र यस्तै चन्दादाताहरू जसले चाहिँ हरेक साल आफूले कमाएको केही अंशहरू लोभ नगरिकन यहाँहरूलाई जुन सहयोगको हात बढाउन सदा सर्वदा तत्पर रहने यो कालिका मौलाकाली इन्टरप्राइजेस, मौला इन्टरप्राइजेसलाई पनि उहाँहरूको प्रगति होस्, उन्नति होस् र अझै यो सहयोग गर्ने मन फुकेर अझै धेरै दिन सफल रहोस् भन्ने शुभकामना टक्र्याउँदै र मलाई आज प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर र दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो यहाँहरू सबै समितिका साथीहरू, सबै शिक्षक मित्रहरू, सबैमा हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 19 को तर्फबाट यहाँलाई धन्यवाद टक्र्याउँदै बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै अन्तमा मलाई अलिकति चित्त नबुझेको कुरो पनि छुटेछु, म भन्न चाहेँ। प्लिज यहाँ सबै शिक्षक साथीहरूलाई एउटै निवेदन छ, के भने कुनै नै पनि राजनैतिक रङको कुरा यो स्कुलभित्र नगरिदिनु होला।
यदि त्यस्तो भएमा उहाँहरूसँग बसेर छलफल गरेर धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले उठाउनुभएका धेरै प्रश्नहरू पनि छन्, कति त्यसमा हामीले अझै विचारहरू पुर्याउनु पर्ने अवस्था पनि छ। धेरैजनाबाट आइसक्यो विद्यार्थी सङ्ख्याको कुरो। विद्यार्थी सङ्ख्या बढाउनको लागि यसै विद्यालयका समितिले मात्र पहल गरेर नभएर सर्वप्रथम त शिक्षाको गुणस्तरलाई हामीले अगाडि लग्न सक्यौँ भने विद्यार्थीको भर्ना सङ्ख्या त्यसै बढ्छ जस्तो मैले अनुभूति गरेको छु। किनभने हामीले देखेका छौँ नजिकको नारायणी माध्यमिक विद्यालय जो भरतपुरमा छ, पहिला त्यसमा विद्यार्थी नै हुन्थेन। अहिले आएर तपाईँको त्यहाँ भर्ना हुनको लागि यति चाप छ कि तपाईँको इन्ट्रान्स पास गर्न सकेन लिखित रूपमा भने भर्ना कसैले हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि मैले यो शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहेँ, यहाँलाई निवेदन गर्दछु कि यहाँहरूले आफ्नो विषयमा पक्कै पनि भोलिका दिनमा कति पनि नहिचकाइकन मेरो सब्जेक्टमा सबै विद्यार्थी पास हुनुपर्छ भन्ने कुरो यहाँहरूले चिन्तन गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। भोलि जनप्रतिनिधि भएको हैसियतले र तपाईँको स्कुलको व्यवस्थापन समितिको सदस्य भएको हैसियतले मैले हेर्दै गर्दा कुन चाहिँ शिक्षक साथीहरूको विषयमा विद्यार्थी धेरै फेल भएका छन् भन्ने जस्तो कुरा आयो भने केही भन्नुपर्दा यहाँलाई पनि मनमुटाव होला। हामी भन्ने गर्छौँ कि मेरो विषय ठिकै पढाएको छु, तर यो एउटै विद्यार्थी कुनै सब्जेक्टमा असाध्यै राम्रो नम्बर ल्याउन सफल हुन्छ भने कुनै विषयमा उसले ल्याउन सक्दैन भने हामीमा त्यो कमी कमजोरी भएको हुनसक्छ। हामीले देखेका छौँ बोर्डिङहरूमा हामीले जस्तो तालिम पाएका छैनन्। हामीले अघि पनि तालिम लिने कुराहरू दिने कुराहरू धेरै गरिसक्यौँ, तथापि सरकारी विद्यालयहरूको शिक्षक साथीहरूले धेरै तालिम लिन पाउनु भएको छ। तैपनि हाम्रो शिक्षाको गुणस्तर किन घट्दैछ त भन्ने प्रश्न चिन्ह खडा हुन्छ। त्यस कारणले मेरो यहाँलाई अनुरोध छ कि यहाँले आउँदा दिनहरूमा आफ्नो सब्जेक्टमा आफ्नो विषयमा धेरैभन्दा धेरै विद्यार्थीलाई पास गर्नु हुनेछ भन्ने आशा राखेको छु। अबको दिनमा विद्यार्थी फेल हुने होइन, यदि त्यो विषय लागेर जुन शिक्षकले पढाउनुहुन्छ त्यो भयो भने हामी के भन्छौँ भने तपाईँ शिक्षक फेल हुनुभयो भन्ने अवस्था आइपर्छ। त्यस कारणले गर्दा त्यता ध्यान दिनुहोला। र मैले अभिभावकहरूलाई छोटोमा धेरै कुरा राख्न चाहेको थिएँ। धेरैलाई बोर्डिङमा पढाउने इच्छा आकाङ्क्षाहरू जागेका हुन्छन्। त्यो किन भन्दा मेरो छोरोले अङ्ग्रेजी मजाले बोलोस्। मैले एउटा दुईटा साथीहरू देखाएको थिएँ पहिला पहिला बोर्डिङमा पढेको, बाबुआमा नपढेको, अनि एक दिन म एउटा घरमा गएको, छोरोलाई बोलायो, ए बाबु अङ्ग्रेजीमा बोल त भन्नु। उहाँले अनि किताब लिएर आएर छोरोले पढेर पढेर सुनायो, उसले 500 रुपियाँ ट्याक्क दियो। त्यस कारणले हाम्रो त्यस्तो महत्त्वाकाङ्क्षी एउटा के भने अङ्ग्रेजी नै सबै कुरो हो भन्ने जुन जुन अभिभावकलाई लागेको थियो, धेरै गइसक्नु भएको छ। तथापि अहिले जुन दुईटा नानीहरूले यहाँ आएर तपाईँहरूको समक्ष, हामी सबैको समक्ष एउटाले अङ्ग्रेजीमा एउटाले नेपालीमा जसरी आफ्नो प्रस्तुति राख्नुभयो, मलाई लाग्छ कुनै यो वरिपरिको बोर्डिङको बच्चाहरूले पनि त्यति राम्रोसँग गर्न सक्दैन भने यहाँ तपाईँले सोच्नुभयो जस्तो शिक्षाको स्तरमा के कमी रहेछ त? अनि हामी किन भौतारिएर निमेक गरी गरी पनि बोर्डिङमै पढाउनु पर्ने? यहाँले हेर्नुभयो भने भोलिका दिनमा यो स्कुलबाट पास गरेको विद्यार्थीले नेपालमा जागिर खानको लागि पनि बढी नम्बर पाउँछ, तर बोर्डिङमा गएकोले 10 नम्बर कम पाउँछ। एकातिर त्यो छ भने अर्कोतिर हामीले हेरेका छौँ सरकारी स्कुलबाट जे जति विद्यार्थीहरू पठन पाठनको लागि उच्च शिक्षा हासिल गर्नको लागि जान्छन्, हाई स्कुलका विद्यार्थीहरूले सरासर त्यसले चाहिँ +2 गर्न सक्छ, ब्याचलर गर्न सक्छ, तर त्यो बोर्डिङबाट आएको 100 मध्ये 80% विद्यार्थीहरू 11 र 12मै फेल हुन्छ। अघि हाम्रो प्रधान अध्यापकज्यूले रिजल्ट सुनाउँदै गर्नुपर्दा त्यसको कति जिबी ल्यायो त्यो पनि भनिदिनु भयो, अझ स्पष्ट हुन्थ्यो यहाँहरूलाई, किनभने हाम्रो सरकारी स्कुलमा पढेकाले पनि यतिसम्म गर्न सक्नु हुँदो रहेछ भन्ने कुरोको अनुभूति हुन्थ्यो। दावा सर कता जानुभयो? मैले उहाँलाई के भने यहाँ जुन अहिले अलि अप्ठ्यारो भइरहेछ त्यसको लागि नर्सरीको उहाँहरूलाई बनाउनलाई सायद पैसाकै खाँचो पर्छ। अब यो अहिले जुन हामीले प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ यसको नानीहरूलाई नर्सरीमा प्र्याक्टिकल गराउनु पर्ने अवस्था आइपऱ्यो भने वडा नम्बर 19ले नर्सरीको व्यवस्थापन गर्दैछ। यो 1 महिना 2 महिनाभित्रमै। अहिले जबसम्म यहाँ बनाउन सक्नुहुन्न त्यो बेलासम्मको लागि वडा नम्बर 19कै अफिसको पछाडि चिल्ड्रेन पार्कमा त्यहाँ ल्याएर उहाँले प्र्याक्टिकल गराउन सक्नुहुनेछ। मैले यो अनुरोध गर्न चाहेँ। र शिक्षक दरबन्दीको पनि कुरो आयो, कति साथीहरूले भन्नुभयो, हामीले महानगरबाट पनि पहल गरेका छौँ। यो पक्कै पनि एउटा नेपाल सरकारको विडम्बना नै हो, किनभने स्कुल स्वीकृत गर्छ अनि शिक्षकको सङ्ख्या चाहिँ त्यति दिन सक्दैन। त्यसले गर्दा पठन पाठनमा कमी कमजोरी हुन जान्छ। कमी हुनुको कारणले कतिपय क्लासहरू छुट्छन्, तर त्यो मर्कालाई नबुझिकन अनि शिक्षा मन्त्रीज्यूको भाषण आउँछ, सरकारी स्कुलको पठन पाठन नै राम्रो भएन, आकर्षण गर्न सकेन, यस्ता किसिमका भनाइहरू नआउने गरेका होइनन्, आउँछन्, तर त्यो वास्तविकतालाई बुझ्दैन। त्यस कारणले मैले थोरै मात्रै अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ अहिले, यहाँलाई निवेदन गर्न चाहेँ, यदि तपाईँले आफ्नो बच्चालाई एउटा सीमित रकम जुन फिसको रूपमा कति आउँछन् मान्छेहरू सरकारी स्कुलमा पैसा तिर्नु हुँदैन भनेर, अनि तपाईँलाई अङ्ग्रेजी सुन्ने रहर छ, अङ्ग्रेजीमा मेरो छोरोले पनि बोलोस्, चिठी लेखोस्, पढोस् भन्ने रहर छ भने त्यो कसैको भनाइमा भ्रममा नलागिकन तपाईँले बोर्डिङमा भर्ना गर्नुभयो भने त्यही बच्चालाई अङ्ग्रेजी माध्यममा पढाउनको लागि 4000सम्म फिस तिर्न तयार हुनुहुन्छ भने आन्तरिक स्रोतबाट शिक्षक राखेर अङ्ग्रेजी माध्यममा पढाउनको लागि कमसेकम 300-400 कति पर्न जान्छ दामाशाहीले, त्यति पैसा बुझाएर अहिलेको अवस्थामा हामी जस्तोसुकै आर्थिक कमजोर भएको व्यक्तिले पनि 4 घन्टा काम गरिदियौँ भने एक महिनाको फिस तिर्नु पुग्छ। त्यस कारणले कसैको कुरा नसुनिकन विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने म बाबुआमालाई कन्भिन्स सम्झाउनुहोस् कि म अङ्ग्रेजी माध्यमबाट यसै स्कुलमा पढ्छु, तर तिमीले मेरो स्कुलको सहयोगको लागि कमसेकम 300-400 रुपियाँ महिनाको दिने गर्नुहोस्, जसको कारणले गर्दा मलाई पठन पाठनमा सहज परिस्थिति सिर्जना हुन्छ र म कुनै बोर्डिङको विद्यार्थीभन्दा कम हुन्न भन्ने कुरो त यहाँहरूले पनि बाबुआमालाई गएर भनिदिनु हुन अनुरोध गर्छु र अभिभावकज्यूहरूले पनि त्यो बुझिदिनु भयो भने पक्कै पनि यहाँहरूको छोरछोरीको भविष्य उज्जवल रहनेछ र हामीले सोचेको जस्तो हुनेछ। किनभने विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्यो, अहिले राम्रो मोबाइल नखोज्नुहोस्, अहिले राम्रो कपडा नखोज्नुहोस्, भोलिको दिनमा तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुभयो भने ती तपाईँले चाहे जति वस्तुहरू सबै आफैले पाउन सक्नुहुन्छ। नेपालको कुन भूभागमा तपाईँले राम्रो उच्च शिक्षा हासिल गरिसकेपछि जागिर पाउनुहुन्न र अनि तपाईँले ती इच्छाका सम्पूर्ण सामग्रीहरू पाउन सक्नुहुन्छ। अनि क्लास 10 पास गरेर जाने भाइ बहिनीहरूको लागि र अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहेँ, आजको अवस्थामा जागिर पाउन भनेको साह्रै कठिन छ। त्यस कारणले कमसेकम प्राविधिक शिक्षा पढिदिनु भयो भने भोलिका दिनमा यहाँहरूले अहिले पनि प्राविधिकको धेरै खाँचो छ, विदेशै जानुहुँदा पनि त्यस सर्टिफिकेटले काम गर्ने र स्वदेशमै बस्दा पनि जागिर पनि पाइने र आफ्नै खेतबारीमा केही काम गरेर उत्पादन गरेर यो कृषि प्रधान देशमा कृषिको उज्जवल भविष्य बनाउनको लागि यहाँबाट तपाईँले पठन पाठन गरेको शिक्षाले पक्कै पनि सहयोग पुर्याउँछ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। अब धेरै नबोलिकन महानगरबाट हामीले के कसरी यहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ, अथवा शिक्षक दरबन्दीमा होस् अथवा आर्थिक पक्षमा होस् अथवा भौतिक सामग्रीको निर्माण गर्नलाई होस्, यी सबै कुराको लागि महानगरको बजेटले भ्याएसम्म र वडाबाट पनि विगतका दिनहरूमा पनि हामीले जे जति बजेटमा भागबन्डा गर्दा यहाँहरूलाई दिनुपर्ने र त्यो शिक्षा र स्वास्थ्यमा जुन लगानी गर्नुपर्ने हो त्यसको अनुपातमा धेरै दिन नसके तापनि हामीले अहिलेसम्म दिँदै आएका छौँ र भोलिका दिनहरूमा पनि यसलाई निरन्तरता दिन्छौँ भन्ने कुरोमा यहाँहरूको ले विश्वास राखिदिनु भयो भने र हामीसित सहकार्य गर्दै कुनै किसिमको अझै कठिनाइ भयो भने त्यस्ता कुराहरूलाई समितिबाट पास गरेर हामीलाई जानकारी गराउनु भयो भने हामी सहयोग गर्नेछौँ भन्ने भनाइहरू राख्दै र भोलिका दिनमा यो भर्खरै निर्वाचित भएर आउनुभएका समितिले चाहे त्यो अभिभावकको दुवै पक्ष तिनै पक्ष, हुन त अब यसमा समिति, शिक्षक साथीहरू, अभिभावक, विद्यार्थी यो चारै पक्षको सहकार्य भएन भने हामीले भने जस्तो रिजल्ट ल्याउन सक्दैनौँ। त्यस कारणले मेरो सबैलाई यो निवेदन छ कि यहाँहरू सबैले अब कसरी सहकार्य गर्ने हो भन्ने चिन्तन गरेर बसेर बिचमा मन्थन गरेर अनि सबैलाई समेटेर लानको लागि र भोलिका दिनहरूमा अभिभावकलाई कसरी चेतना जागरण गराउने, वास्तवमा यसको पठन पाठन नै ठिक छ भन्ने कुरोको पनि सन्देश दिनलाई यो समिति, सम्पूर्ण समिति सफल रहोस् र यो माध्यमिक विद्यालयले भोलिका दिनहरूमा अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना सहित आज मलाई बोलाएर यहाँहरूको समक्ष यो सबै स्कुलका आन्तरिक कुराहरूदेखि लिएर यो भाइ बहिनीहरूलाई विशेष गरेर चौतर्फी यहाँले उहाँहरूमा भएको प्रतिभालाई अगाडि ल्याउन जुन कार्यक्रमहरू देखाउनु भयो, उहाँलाई पुरस्कार वितरण गर्नुभयो, प्रथम हुनेदेखि पुरस्कार पाउने भाइहरू सबैलाई बधाई दिँदै र यस्तै चन्दादाताहरू जसले चाहिँ हरेक साल आफूले कमाएको केही अंशहरू लोभ नगरिकन यहाँहरूलाई जुन सहयोगको हात बढाउन सदा सर्वदा तत्पर रहने यो कालिका मौलाकाली इन्टरप्राइजेस, मौला इन्टरप्राइजेसलाई पनि उहाँहरूको प्रगति होस्, उन्नति होस् र अझै यो सहयोग गर्ने मन फुकेर अझै धेरै दिन सफल रहोस् भन्ने शुभकामना टक्र्याउँदै र मलाई आज प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर र दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो यहाँहरू सबै समितिका साथीहरू, सबै शिक्षक मित्रहरू, सबैमा हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 19 को तर्फबाट यहाँलाई धन्यवाद टक्र्याउँदै बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै अन्तमा मलाई अलिकति चित्त नबुझेको कुरो पनि छुटेछु, म भन्न चाहेँ। प्लिज यहाँ सबै शिक्षक साथीहरूलाई एउटै निवेदन छ, के भने कुनै नै पनि राजनैतिक रङको कुरा यो स्कुलभित्र नगरिदिनु होला। यदि त्यस्तो भएमा म चाहिँ त्यति निको मान्नेवाला छैन, किनभने अघि तपाईँहरूले नयाँ आएको साथीहरूको उद्घोष गर्दै गर्दा यो के अरे यो के त्यो भन्ने होइन। यहाँ आएर तपाईँहरू जुनसुकै पार्टीसँग आबद्ध रहनुहोस्, तर यो कम्पाउन्डभित्र यदि कुनै किसिमले त्यस्तो सुने भने मलाई चाहिँ चित्त बुझ्दैन। मेरो अनुरोध हो, आइन्दा दिनदेखि विद्यार्थीहरूलाई यो म यो पक्षको मास्टर त यो पक्षको मास्टर होइन, तपाईँहरू सबै एउटै पक्षको मास्टर हो। यो विद्यार्थीलाई पढाउनु मात्रै आउनु भएको हो, त्यो अलिकति पनि कतै नजाओस् भन्दै र सम्पूर्ण आउनुभएका नयाँ शिक्षक साथीहरूलाई पनि स्वागत गर्दै आफ्नो मन्तव्यलाई समाप्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
सुनिसकेका छौँ। तपाईँहरू एकताबद्ध भएर शैक्षिक टिम अगाडि बढ्नुहोस्, व्यवस्थापकीय टिम अगाडि बढ्नुहोस्। भरतपुर महानगरपालिका वार्ड नम्बर 19ले गर्नुपर्ने पहल कदमीहरू कदापि किञ्चित बिना स्वार्थ अगाडि बढ्नेछ, सहयोग गर्नेछ भन्ने जस्ता सारगर्भित भनाइ अभिव्यक्त गरेर हाम्रा कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 19 का वार्ड अध्यक्ष बिदा भइसक्नु भएको छ। उहाँको मन्तव्य सँगसँगै मौला इन्टरप्राइजेस प्रणालीले हामीलाई एकजना उत्कृष्ट विद्यार्थी जसले एसईमा उत्कृष्ट नतिजा हासिल गरेको हुन्छ उसलाई र सर्वोत्कृष्ट शिक्षक वर्ष दिनभरिमा जसले हुन त सबै उत्कृष्ट हुनुहुन्छ, उत्कृष्टभित्र कुनै अझ उत्कृष्ट छनौट गरेर व्यवस्थापन समितिको सिफारिसमा उहाँहरूले पुरस्कार प्रमाण प्रशंसा पत्र र यो नगद पुरस्कार नगद सहित उहाँहरूले अभिप्रेरित उत्साहजनक पुरस्कार दिन जानुभएको छ। यो पुरस्कार वितरण गर्नको लागि आजका प्रमुख अतिथि र प्रमुख अतिथिज्यू र साथमा मौला इन्टरप्राइजेस प्रालीका प्रबन्ध निर्देशक र निर्देशक तिनैजनाले संयुक्त रूपमा, सभापतिज्यू चारैजना संयुक्त रूपमा यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो बीचमा मैले बोलाउन चाहन्छु 2075 एसई माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरी यस विद्यालयबाट उत्कृष्ट नतिजा हासिल गरेर प्रथम स्थान हासिल गर्ने जेहेन्दार छात्रा पुनम गुरुङलाई हामीले यो प्रशंसा पत्र मौला इन्टरप्राइजेसले प्राइजेस प्रालीले हामीलाई सौजन्य गरेको यो प्रमाणपत्र र नगद प्रदान गर्न गइरहेका छौँ। यहाँ लेखिएको बेहोरा म वाचन गर्न चाहन्छु। मौला इन्टरप्राइजेस प्राली, भरतपुर महानगरपालिका 19, किरणगञ्ज चितवन। पुनम गुरुङ, भरतपुर 19 चितवन। किरण अमरजङ गुरुङ माध्यमिक विद्यालयमा अध्ययनरत रही माध्यमिक शिक्षा परीक्षा 2075 एसईमा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल रहनुभएका विद्यार्थी तपाईँ विद्यालयको 60औं वार्षिक उत्सवको अनुपम क्षणमा उत्कृष्ट विद्यार्थीको रूपमा मूल्याङ्कनमा पर्नुभएकोमा मौला इन्टरप्राइजेस परिवार तथा विद्यालय परिवार हार्दिक बधाई व्यक्त गर्दछौँ र आगामी दिनहरूमा समेत उच्च शैक्षिक सफलताको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथमा नगद 5000 सहित यो पुरस्कार छ। यसमा हस्ताक्षर रहेको छ विवेश अध्यक्ष द्रोणबहादुर गुरुङ, आजका प्रमुख अतिथि कर्णबहादुर गुरुङ, वडा अध्यक्ष भरतपुर 19, प्रबन्ध निर्देशक मौला इन्टरप्राइजेस जगदेव गुरुङ र प्रधानाध्यापक विजय प्रसाद अर्याल। यो हस्तान्तरण गरिदिउन प्रमुख अतिथिज्यू र प्रबन्ध निर्देशकज्यू र निर्देशकज्यू साथमा सभापतिज्यू संयुक्त हामीले होइन, यो छनौटको टिम पक्कै पनि उहाँहरूले सबै किसिमका क्रियाकलापहरूमा नजर गर्नुभएको छ, पक्कै पनि वास्तविकता निरूपण गर्नुभएको छ। उत्कृष्ट शिक्षकमा चाहिँ अझै उत्कृष्ट, उत्कृष्ट त सबै हो, हामी एउटै बास्केटभित्रको हो। मलाई लाग्छ जहाँसम्म उत्कृष्ट वर्ष शिक्षकको रूपमा छनौट हुनुभएको छ शिक्षक श्री योगमाया गुरुङ, भरतपुर महानगरपालिका वडा नम्बर 15। यहाँको बेहोरा म वाचन गर्न चाहन्छु। मौला इन्टरप्राइजेस प्राली, भरतपुर महानगरपालिका वडा नम्बर 19, किरणगञ्ज चितवन। शिक्षक श्री योगमाया गुरुङ, भरतपुर महानगरपालिका 15, किरण अमरजङ गुरुङ माध्यमिक विद्यालयको शैक्षिक प्रगति तथा उन्नयनका लागि उत्कृष्ट शैक्षिक गतिविधिमा संलग्न हुन सफल हुनुभएका तपाईलाई विद्यालयको 60औं वार्षिक उत्सवको यो अनुपम क्षणमा शैक्षिक वर्ष 2075 को सर्वोत्कृष्ट वर्ष शिक्षकका रूपमा मूल्याङ्कनमा पर्नुभएकोमा विद्यालय परिवार हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै आगामी दिनहरूमा समेत यसै अनुरूपका क्रियाकलापहरूमा थप ऊर्जाशील रही कार्य सम्पादनमा सरिक हुनुहुनेछ भन्ने अपेक्षा सहित यो प्रशंसा सम्मान पत्र प्रदान गरिएको छ। यहाँ उहाँ नै तत्त व्यक्तिहरूले नै सिग्नेचर गर्नुभएछ, जो अघि नै मैले वाचन गरिसकेँ। उहाँ यस विद्यालयका सिनियर शिक्षक पनि हुनुहुन्छ। उहाँ निकटमा नै उहाँ निवृत्त हुन गइरहनु भएको छ।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन,
अवसरमा 60औं वार्षिक उत्सव सम्पन्न गरिसकेको छ। आजको यो कार्यक्रममा लामो समयदेखि मैले कार्यक्रम सञ्चालन गरेँ, केही कति त्रुटिहरू भए आगामी समयमा पक्कै पनि सञ्चालन छु, यहाँहरूले औँलाइदिनु होला भन्दै म यस विद्यालयको शिक्षक एवं वर्तमानमा सहायक प्रधानाध्यापक बिन्दु प्रसाद पौडेल बिदा हुन्छु र कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति एवं विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष द्रोणबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यस किरण अमजङ गुरुङ माध्यमिक विद्यालय आज 60औं वर्ष वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका अभिभावक दाजुभाइ दिदीबहिनीहरूमा मेरो सर्वप्रथम मेरो व्यवस्थापन समितिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। सबैलाई जाडो भइरहेको होला अहिले, तर सम्पूर्ण मेरा अग्रज दाजुहरूले नै सबै कुराहरू स्कुलको गतिविधि कुराहरू सबैले भनेर जानुभएको छ। तर पनि केही कुराहरू मैले पनि राख्न मन लागे र यहाँ कतिले अभिभावकले कतिले बुझ्नुभएको छ कि छैन, यहाँ हाम्रो पूर्व सर दावा सरले चाहिँ भन्नुभएका कुराहरूलाई दावा सरले भन्नुभएका कुराहरू कतिले बुझ्नुभएको छ या छैन, त्यही पनि उहाँले भनेको कुराहरूलाई नै अलिकति ध्यान लिनु होला जस्तो लाग्छ मलाई। किनभने आफ्नो बच्चालाई पढ्न लगाएर आफू मोबाइल चलाएर बस्नु नै अलिकति पढाइमा चाहिँ अलिकति बच्चाहरूलाई असर पर्ने कुरामा देखियो। त्यसैले अलि अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ यसमा धेरै मलाई दावा सरले भनेको कुराहरूलाई एकदम अलिकति ख्याल लाग्यो, दिमागमा आयो। त्यसै कुरामा हाम्रा प्रमुख अतिथिज्यूले धेरै कुराहरू भन्नुभयो, स्कुलको गतिविधिहरूमा सहयोग गर्ने कुरामा र शिक्षकप्रतिको एउटा सिस्टमलाई सबै कुराहरूलाई सिकाएर चाहिँ उहाँले एउटा सिकाउनु भयो। त्यसकारण धेरै लामो कुरा गर्नुभन्दा पनि अब जाडोले अलिकति सताइरहेको छ, त्यही कारणले। तर एउटा कुरा मलाई के भन्न मन लाग्यो भने आज लामो अलिअलि कार्यक्रममा अलि लामो भयो र हाम्रो यो स्कुलमा हिजो स्वर्ण महोत्सवमा सहयोग गर्नु भएको साथीभाइहरू, हाम्रो संयोजक सुरेन्द्र गुरुङ पनि आज आउनु भएन, त्यही पनि उहाँहरूको विशेष कार्य आफ्नो कामले गर्दा होला। तर पनि मैले यो स्कुलको अलिकति शिक्षकहरू सरुवा हुने आउने क्रममा चाहिँ अलिकति यो टाइम नपुगेको कारणले पनि त अलिकति अगाडि माथि भवन चाहिँ तपाईँको थपेको कारणले पनि अलिकति टाइम नभएको हुँदा स्वर्ण महोत्सवमा जति पनि साथीभाइहरूले सहयोग गर्नुभएका साथीभाइहरूले चाहिँ एक दिन मैले यो स्कुलबाट फेरि व्यवस्थापन समितिबाट एउटा मिटिङ राखेर एउटा मिटिङमा पारित गरेर चाहिँ कुनै दिन फेरि नै तपाईँको तत्कालै एउटा कार्यक्रम गरेर स्वर्ण महोत्सवमा सहयोग गर्नुभएका संयोजकज्यूहरू, आफ्नो विभागमा बसेका संयोजकज्यूहरूलाई फेरि एउटा सम्मान कार्यक्रम राख्नेछु। यहाँ भन्ने होला सबैले किन गरेन, किन यस्तो गरेन, सम्मान गरेन, हामीलाई वास्तै गरेन भन्ने कुराहरू बाहिरी कुराहरू निस्किन्थ्यो होला। त्यही पनि यहाँ कसरी बुझिदिनु पऱ्यो भने स्कुल हो, संस्था हो यो, सबैले चाहिँ अलिकति चाहिँ स्कुलप्रति चाहिँ अलिकति यो कार्यक्रम गरेर हामी यस्तो हुन्छ उस्तो हुन्छ भन्दा पनि स्कुललाई अलिकति ध्यान दिनको लागि नै मैले यो कार्यक्रममा ढिलो गरेको हो। त्यही कारण अब हाम्रो यो स्कुलको अलिकति काम पनि अलिकति लथालिङ्गै भएको हुँदा यो कार्यक्रम, यो कामलाई हामीले अलिक सफल पार्नै खोजिरहेको छौँ र हुँदैछ पनि। अहिले जस्तै अब हाम्रो सिसी क्यामेराको पनि अब लगभग लगभग हाम्रो सकिन लागिसकेको छ। यही कुरामा अलिकति स्कुललाई अलिकति अझै पनि हामीले आर्थिक अलिकति अभाव देखेको हुनाले अब हामीले स्कुल व्यवस्थापन समितिले चाहिँ केही कुराहरूलाई केही मागहरू चाहिँ वडामा पनि राखेको छौँ र केही मागहरू हामीले महानगरमा पनि राखेको, दुई चारवटा चाहिँ माग पनि राखेको छौँ। यो पर्खालदेखि लिएर तपाईँको चाहिँ ग्राउन्डको संरक्षणदेखि लिएर तपाईँको सबै कुरालाई चाहिँ माग गरेको छौँ। यो कुरालाई चाहिँ म प्रमुख अतिथिज्यूलाई चाहिँ अलिकति पहल गरिदिनु अनुरोध गर्दैछु। त्यही कारणले अब धेरै लामो भन्दा पनि अब हामी सबैले बुझ्नुपर्ने कुराहरू, अभिभावकले बुझ्नुपर्ने कुराहरू, शिक्षक शिक्षिकाहरूले बुझ्नुपर्ने कुराहरूलाई सबै आफूलाई अब भन्न भन्दा पनि आफै आफूलाई थाहा छ कसरी के गर्नुपर्छ, कसरी चाहिँ शिक्षा दिनुपर्छ, कसरी भाइ बहिनीहरूलाई सिकाउनुपर्छ भने हामी आफैमा ज्ञान छ, तर ज्ञान हामी आफैले हामी दिनुपर्छ, लिनुपर्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यही कारणले अन्त्यमा मैले प्रमुखज्यूलाई चाहिँ यो हामीले माग गरेको कुराहरूलाई चाहिँ अलिकति जोड गरेर चाहिँ लाग्दिनु होला भन्ने अनुरोध गर्दै यस आजको यो कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्द।